हामीले हाम्रो क्लास 12 को बिजनेस स्टडिजको जुन सिलेबस हेऱ्यौँ भने त्यहाँ 10वटा मेन च्याप्टर्सहरू छन् र त्यो 10वटा च्याप्टरहरूको मेजर टपिक्सहरू चाहिँ हामीले कभर गरिसकेका छौँ र त्यसको छुट्टै एउटा प्लेलिस्ट पनि बनाएका छौँ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र कभर गर्ने क्रममा एउटा च्याप्टर चाहिँ छुटिरहेको थियो, त्यो थियो कन्टेम्पोरेरी इस्युज अन म्यानेजमेन्ट। त्यसको बारेमा चाहिँ हामी यो भिडियोमा चर्चा गर्दैछौँ। र यो च्याप्टरबाट चाहिँ हाम्रो बोर्ड एक्जाममा एउटा 5 मार्क्सको क्वेसन अनि 1 मार्क्सको 3टा क्वेसन भनेपछि इन टोटल 8 मार्क्सको क्वेसन चाहिँ यो कन्टेम्पोरेरी इस्युज अन म्यानेजमेन्ट भन्ने च्याप्टरबाट आउँछ। र तपाईँले हाम्रो अरू च्याप्टरको भिडियोजहरू पनि बिजनेस स्टडिजको भिडियोजहरू हेर्न सक्नुहुन्छ, जसको प्लेलिस्ट हेर्नु भने लगभग मेजर टपिकहरू सबै हामीले एक्सप्लेन गरेका छौँ। पहिला सुरु जाउँ, कन्फ्लिक्ट भनेको के हो, त्यसको डेफिनेसन तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अब सामान्य अर्थमा बुझ्दाखेरि जस्तो तपाईँ एउटा घर परिवारको एउटा सदस्य हुनुहुन्छ भने तपाईँको परिवारको अर्को सदस्यसँग तपाईँको डिसएग्रिमेन्ट हुनसक्छ। तपाईँ यसो गर्नुपर्छ भन्नुहुन्छ होला, अर्को सदस्यले होइन कहाँ यस्तो हुन्छ, उस्तो चाहिँ गर्दा बेटर हुन्छ भनी उहाँको अर्को पर्सपेक्टिभ होला। घरमा त त्यहाँ कन्फ्लिक्टहरू सानसानो कुरामा भइरहेको हुन्छ भने एउटा म्यानेजमेन्ट अर्गनाइजेसन लेभलमा विभिन्न ब्याकग्राउन्डका, विभिन्न हायरार्कीका, विभिन्न तहका कर्मचारीहरू भइरहेको अवस्थामा चाहिँ त्यहाँ विभिन्न खालको कन्फ्लिक्टहरू एराइज गरिरहेको हुन्छ। कन्फ्लिक्ट भनेको एउटा डिसएग्रिमेन्ट र डिस्प्युट्स हो। यो व्यक्ति व्यक्ति बिच हुनसक्छ, व्यक्ति र कुनै ग्रुप बिच हुनसक्छ, ग्रुप ग्रुप बिच हुनसक्छ। जस्तो एउटा संस्थामा एउटा डिपार्टमेन्ट होला अनि अर्को डिपार्टमेन्ट होला, यो डिपार्टमेन्ट डिपार्टमेन्ट बिच पनि कन्फ्लिक्ट होला। हो, यो चाहिँ जुन डिसएग्रिमेन्ट डिस्प्युट छ यसलाई नै हामी कन्फ्लिक्ट भन्छौँ। र कन्फ्लिक्टको राम्रो कुरा पनि हुन्छ नि, यहाँबाट हाम्रो पोजिटिभ कन्सिक्वेन्सेसहरू पनि पाउन सक्छौँ, किनकि कन्फ्लिक्टले धेरै कुराहरूको समाधान गर्न सक्छ। भोलि हामी नराम्रोसँग फस्नेवाला थियो भने आजको कन्फ्लिक्टले चाहिँ त्यो कुराहरूमाथि पहिले हामीलाई सचेत गराउन सक्छ, होइन? सो कन्फ्लिक्टको केही पोजिटिभ कन्सिक्वेन्सेसहरू पनि छ भने यसको केही नेगेटिभ कन्सिक्वेन्सेसहरू पनि छ। र कन्फ्लिक्ट म्यानेजमेन्ट पनि हामीले पढ्नुपर्छ। कन्फ्लिक्ट म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ त्यही कन्फ्लिक्टलाई म्यानेज गर्ने र त्यो कन्फ्लिक्टको पोजिटिभ भन्दा पनि नेगेटिभ कन्सिक्वेन्सेसलाई कसरी कम गर्ने र सबैलाई कसरी सेटिस्फाई गर्ने भन्ने कुरा चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट रिलेटेड छ। अब अर्को जाउँ लेभल्स अफ कन्फ्लिक्ट, कुन कुन तहमा कन्फ्लिक्ट हुनसक्छ त भन्दा पहिलो रहेको छ interpersonal conflict, sorry intrapersonal conflict. Intrapersonal conflict भनेको चाहिँ कस्तो भने म एकजना व्यक्ति भएँ, म आफैसँग द्वन्द्व मैले सृजना गरिरहेको छु अथवा म त्यो द्वन्द्वमा परिरहेको छु। मानिलिउँ मैले यो काम गर्नुपर्ने तर मलाई यो मन लागिरहेछ, म आफै द्वन्द्वमा छु, म आफूले आफूलाई नै प्रश्न गरिरहेको छु, म भित्र नै द्वन्द्व चलिरहेको छ भने यो चाहिँ इन्ट्रापर्सनल, यसमा only one person is involve in this kind of conflict. एकजना व्यक्ति मात्रै इन्ट्रापर्सनलमा हुन्छ, आफूले आफैसँग कन्फ्लिक्टमा त्यहाँ सहभागी भइरहेको हुन्छ। अर्को छ इन्टरपर्सनल कन्फ्लिक्ट। इन्टरपर्सनल भनेको चाहिँ त्यहाँ व्यक्ति व्यक्तिहरू चाहिँ इङ्गेज भएका हुन्छन्। जस्तो म एकजना भए अर्को मान्छे, हामी दुईटा बिच चाहिँ कन्फ्लिक्ट भइरहेको छ, अथवा दुई वा दुईभन्दा बढी व्यक्ति व्यक्ति बिच नै के भइरहेको छ, कन्फ्लिक्ट भइरहेको छ भने त्यो चाहिँ इन्टरपर्सनल कन्फ्लिक्ट। इन्ट्रापर्सनल आफूभित्र एकजना व्यक्ति त्यहाँ इन्भल्भ हुन्छ भने इन्टरपर्सनलमा चाहिँ more than two or more than two people are engage in interpersonal conflict. अर्को रहेको छ इन्टर ग्रुप कन्फ्लिक्ट। अब कस्तो हुन्छ नि, एउटा संस्थामा है विभिन्न खालका ग्रुपहरू हुनसक्छ, डिपार्टमेन्टहरू हुनसक्छ, होइन? अनि एउटा टप लेभल म्यानेजमेन्ट होला, एउटा मिडल लेभल म्यानेजमेन्टको त्यो पार्ट होला, होइन? भनेपछि त्यहाँ विभिन्न ग्रुपहरू हुनसक्छ, त्यो ग्रुपहरू बिच नै कन्फ्लिक्ट पनि हुनसक्छ। जस्तो मानिलियो तपाईँको कलेजमा एउटा म्यानेजमेन्ट स्ट्रिम होला, एउटा साइन्स स्ट्रिम होला, यता म्यानेजमेन्ट स्ट्रिमको टिचर र यता साइन्स स्ट्रिमको टिचरहरू बिच नै मनमुटाव हुनसक्छ, होइन? हो, यस्तो खालको कन्फ्लिक्टलाई चाहिँ हामी के भन्न सक्छौँ, इन्टर ग्रुप कन्फ्लिक्ट भन्न सक्छौँ। अर्को छ इन्टर अर्गनाइजेसनल कन्फ्लिक्ट। अर्गनाइजेसन लेभलमा कन्फ्लिक्टलाई चाहिँ हामी इन्टर अर्गनाइजेसनल कन्फ्लिक्ट भन्छौँ। अर्को छ सोर्सेस अफ कन्फ्लिक्ट। यो कन्फ्लिक्टको सोर्सेसहरू के के हो त, कुन तहबाट चाहिँ यो कन्फ्लिक्टहरू एराइज हुन्छ त भन्दा यसका कारणहरू के के छन् त भन्दा एउटा छ पर्सनल डिफरेन्स। हाम्रो पर्सनल व्यक्तिगत रूपमा जुन हाम्रो डिफरेन्स छ त्यसले एउटा कन्फ्लिक्ट क्रिएट गर्छ, होइन? अर्को छ डिफरेन्स इन गोल्स र अब्जेक्टिभ्स। कस्तो हुन्छ नि, कसैको उद्देश्य गोल, होइन, मुख्य मकसद के हो भन्ने कुरा चाहिँ कसैको फरक हुन्छ भने अर्को व्यक्तिको फरक हुनसक्छ, होइन? जस्तो एउटा अर्गनाइजेसनमा हरेक व्यक्ति बिच नै के हुनसक्छ, गोल्सहरू, उहाँहरूको आफ्नो गोल्सहरू के हुनसक्छ, फरक फरक हुनसक्छ, उहाँहरूको थटहरू फरक फरक हुनसक्छ। हो, यो पनि एउटा कन्फ्लिक्टको एराइज हुनुको एउटा सोर्सेस हो, एउटा कारण हो। अनक्लियर रोल्स र रेस्पोन्सिबिलिटिज, कसले के काम गर्ने, कसको के जिम्मेवारी हो, एकदम क्लियरली डिफाइन भएको छैन भने त्यो संस्थामा कन्फ्लिक्ट आउँछै आउँछ। त्यही भएर एउटा संस्था राम्रोसँग चल्नु छ भने त्यहाँ मेन कुरा के हुनुपर्छ भने कुन कर्मचारी कुन तहको कुन कर्मचारीले के के काम गर्ने, उसको त्यहाँ क्ल्यारिटी भयो भने चाहिँ त्यसले कन्फ्लिक्टलाई पैदा गर्न दिँदैन। तर यदि अनक्लियर रोल्स र रेस्पोन्सिबिलिटिजहरू छ भने त्यसले चाहिँ डेफिनेटली कन्फ्लिक्ट क्रिएट गर्छ। अर्को रहेको छ मिसकम्युनिकेसन अर पुवर कम्युनिकेसन, कम्युनिकेसन राम्रो छैन। अर्को छ अर्गनाइजेसनल चेन्जेस, अर्गनाइजेसनमा विभिन्न चेन्जेसहरू आयो, रिस्ट्रक्चरिङहरू गरियो हैन। अनि अर्को छ स्कार्सिटी अफ रिसोर्सेस, विभिन्न स्रोत साधनहरूको अभाव छ। त्यसै गरी अर्को harassment, mental harassment, physical harassment, यी यस्ता कारणहरू पनि यदि संस्थामा भएको छ भने यसले पनि कन्फ्लिक्ट डेफिनेटली क्रिएट गर्छ। कन्फ्लिक्ट म्यानेजमेन्टको कुरा भयो, अब जाउँ ट्यालेन्ट म्यानेजमेन्टको कुरा। Talent management is the strategic process of attracting, developing, retaining and maximizing the skills, abilities and potential of employees to meet current and future organizational needs. Talent management भनेको एउटा स्ट्राटेजिक प्रोसेस हो। यसले चाहिँ के गर्छ, एट्र्याक्ट गर्छ, डेभलप गर्छ, रिटेन भनेको आफूसँग होल्ड गरेर राख्ने, एन्ड म्याक्सिमाइजिङ the skills हैन। हाम्रो संस्था छ, संस्थामा विभिन्न खालका कर्मचारीहरू हुन्छन्, सबैका आफ्ना ट्यालेन्टहरू, खुबीहरू हुन्छन्। हो ती कर्मचारीहरूलाई कसरी एट्र्याक्ट गर्ने, कसरी चाहिँ यो संस्थामा काम गरिराखौँ, उनीहरूको योगदान लिइराखौँ भन्ने हिसाबले चाहिँ कसरी म्यानेज गर्ने हैन। त्यसै गरी उनीहरूको स्किल्स हैन, उनीहरूको क्यापासिटीलाई कसरी बढाउने, ट्रेनिङ दिएर हुन्छ कि कसरी हुन्छ, हो योसँग रिलेटेड जुन म्यानेजमेन्ट छ यसलाई चाहिँ हामी ट्यालेन्ट म्यानेजमेन्ट भन्छौँ। यसको डेफिनेसन तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र ट्यालेन्ट म्यानेजमेन्टको इम्पोर्टेन्स के छ त, किन चाहिन्छ त एउटा संस्थामा ट्यालेन्ट म्यानेजमेन्ट भन्दाखेरि चाहिँ एउटा एट्र्याक्सन एन्ड रिटेन्सन हैन, एट्र्याक्ट गर्नु पर्यो ह्युमन रिसोर्सलाई, त्यसै गरी त्यो ट्यालेन्टलाई रिटेन गरेर राख्नु पर्यो। हाम्रो जुन ट्यालेन्ट छ, जुन कर्मचारीमा जुन ट्यालेन्ट छ, म्यान पावरमा जुन ट्यालेन्ट छ, उसलाई हामीले होल्ड गर्न सकेनौँ, रिटेन गर्न सकेनौँ भने त ऊ त डिससेटिस्फाइड भयो भने त ऊ त अन्त जान्छ, अनि त्यो भनेको हामीलाई नराम्रो हुनसक्छ। त्यसै गरी अर्को स्किल डेभलपमेन्ट, स्किलहरू डेभलपमेन्टको कुराहरू, त्यसै गरी अर्को सक्सेसन प्लानिङको कुराहरू पनि यसमा हामीले याद गर्नुपर्छ। सक्सेसन प्लानिङ भनेको चाहिँ जस्तो एउटा पोस्ट छ, त्यो पोस्टमा एउटा व्यक्ति काम गरिरहेको छ, भोलि त्यो पोस्टमा काम गरेको मान्छे छोडेर गयो भने त्यो पोस्टको जिम्मेवारी कसले लिने, त्यो पोस्टमा रहेर काम गर्ने को त भन्दाखेरि त्यो लोवर लेभलको, ऊभन्दा अलिकति लोवर लेभलको मान्छेलाई त रेडी बनाएर राख्नु पर्यो नि त, ताकि भोलि पर्यो भने त्यो हायर लेभलको पोजिसनमा चाहिँ त्यो लोवर लेभलको पोजिसन अथवा अरू कुनै व्यक्तिले चाहिँ सजिलैसँग के गर्न सकोस्, त्यो पोजिसन टेक ओभर गरेर कामलाई चाहिँ अगाडि बढाउन सकोस्, सो that संस्थालाई केही पनि ह्याम्पर नहोस्। मान्लियो सिइओले राजीनामा दियो, अब त्यो सिइओ बन्न सक्ने अर्को कोही त हुनु पर्यो नि त, रेडी हुनु पर्यो नि त, ताकि अहिलेको एक्जिस्टिङ सिइओ भोलि उसले रिजाइन गरेर गइदिइहाल्यो भने त अर्को एकजना चाहियो। हो, यो चाहिँ सक्सेसन प्लानिङ अन्तर्गत पर्दछ। त्यसै गरी अर्को इनोभेसन एडाप्टेबिलिटीको कुराहरू, इम्प्लोइ इङ्गेजमेन्टको कुराहरू, त्यसै गरी कस्ट सेभिङ, कस्टलाई पनि सेभिङ गर्ने, किनकि नयाँ मान्छे हायर गरेर उसलाई ट्रेनिङ देऊ, सिकाऊ, अनेक त्यो काम गर्दाखेरि अर्गनाइजेसनको कस्ट बढ्न सक्छ। तर हामीले हाम्रो भित्र अहिले भइरहेको ट्यालेन्टलाई नै म्यानेज गर्न सक्यौँ र त्यही अनुसारले प्लानिङहरू गरेर एक्जिक्युट गर्दै गयो भने चाहिँ डेफिनेटली कस्ट पनि अलिकति सेभ गर्दै जान सक्छ एउटा संस्थाले। अर्को छ कस्टमर सेटिस्फ्याक्सन, ट्यालेन्टको, यहाँको ट्यालेन्टलाई म्यानेज गर्दाखेरि डेफिनेटली त्यो कस्टमरहरूले पाउने जुन सेटिस्फ्याक्सनहरू छ त्यसमा पनि केही न केही फरक पर्छ, कस्टमरहरूले पाउने जुन सर्भिस छ त्यसमा पनि केही न केही इम्प्रुभमेन्टहरू आउँछ, किनकि एउटा राम्रो ट्यालेन्ट होइन, एउटा ट्रेन्ड स्किल्ड म्यान पावरहरूले जति कस्टमरलाई सेटिस्फाई गर्न सक्छन् त्यति त्यो अनस्किल्डहरूले सक्दैनन् है। सो कस्टमर सेटिस्फ्याक्सनको कुरा पनि यहाँ जोड्न सक्छौँ। लङ टर्म सस्टेनेबिलिटी, संस्था दीर्घकालीन रूपमा टिकिराख्नु पर्यो, त्यसको लागि पनि ट्यालेन्ट म्यानेजमेन्टको आवश्यकता पर्दछ हो। सो अब अर्को हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो ट्यालेन्ट म्यानेजमेन्ट भनेको चाहिँ यो संस्थालाई मात्र होइन, इम्प्लोइजलाई पनि चाहिन्छ, कर्मचारीहरूलाई पनि ट्यालेन्ट म्यानेजमेन्टको आवश्यकता पर्छ। जस्तो म कुनै संस्थामा काम गर्दैछु भने त्यहाँ ट्यालेन्ट म्यानेजमेन्टको प्रोग्रामहरू भइरहेको छ, ट्यालेन्ट म्यानेजमेन्टलाई एउटा प्रायोरिटीमा राखिएको छ भने म इम्प्लोइलाई पनि राम्रो, किन राम्रो भन्दाखेरि मैले आफ्नो करियर डेभलपमेन्टमा ध्यान दिन पाउँछु, मलाई नै केही ट्रेनिङ दिइरहेको छ, स्किल्सहरू दिइरहेको छ होइन, मलाई विभिन्न यो तहको लागि रेडी बनाइरहेको छ भने त त्यो त मेरो करियरको लागि डेभलप हुने हो। अनि अर्को भनेको मोटिभेसन मिल्छ, त्यसै गरी अर्को जब सेटिस्फ्याक्सन, कामदेखि हामीलाई सेटिस्फ्याक्सन मिल्छ। अनि अर्को फिलिङ अफ बिलोङ्गिङनेस, यो संस्थाको म पनि केही हुँ है, म चाहिँ जस्ट एउटा सर्भेन्ट होइन कि, म जस्ट एउटा कर्मचारी काम गर्ने मान्छे मात्र होइन कि, म पनि यहाँको केही एकदम नजिकको को है भन्ने जस्तो त्यो एकदम बिलोङ्गिङनेसको फिल चाहिँ त्यो कर्मचारीलाई हुने गर्दछ। अनि अर्को जब सेक्युरिटी, मैले यहाँ काम गरिराख्दाखेरि मेरो जब चाहिँ सेक्योर छ है भन्ने कुराहरू, यस्तो फिलिङहरू चाहिँ इम्प्लोइलाई हुन जान्छ, कर्मचारीहरूलाई हुन जान्छ। अब अर्को छ Quality management. Quality management भनेको के त? यसको डेफिनेसन तपाईँले देख्न सक्नुहुन्छ। Quality management is the systematic process of ensuring that product or services consistently meet or exceed customer expectation. अब कस्टमरको जुन एक्सपेक्टेसन हुन्छ, जस्तो हाम्रो कस्टमरहरू जो छ हैन, ग्राहकहरू जो छन्, उनीहरूलाई हामी केही गुड्स बेचिरहेको होलाौँ अथवा कुनै सर्भिस अफर गरिरहेको होलाौँ, उनीहरूले जुन एक्सपेक्ट गरेको हुन्छ नि, यो गुड्स यस्तो भइदिए हुन्थ्यो, यसको क्वालिटी यस्तो भइदिए हुन्थ्यो हैन, अनि यो सर्भिस यस्तो खालको भइदिए हुन्थ्यो, जुन उनीहरूको एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन मिट गर्ने र अझै त्योभन्दा पनि एक्सिड गर्ने, अझै अगाडि जाने, धेरै सेटिस्फाई बनाउन सक्ने हो। यो खालको जुन काम हामी गर्छौँ क्वालिटी मेन्टेन गर्नको लागि, यसलाई नै हामी के भन्छौँ? क्वालिटी म्यानेजमेन्ट भनेर एकदम सजिलो अर्थमा भन्न सक्छौँ। र यसको लागि चाहिँ हामीले विभिन्न स्ट्यान्डर्डहरू क्रिएट सेट गर्नुपर्छ हैन। त्यसै गरी अर्को त्यसलाई इम्प्लिमेन्ट गर्ने, प्रोसेस गर्ने र यसलाई चाहिँ कन्टिन्युसली चलाइराख्ने, यो कामहरू चाहिँ हामी क्वालिटी म्यानेजमेन्ट अन्तर्गत पर्छ भनेर भन्न सक्छौँ। यसको डेफिनेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अर्को हामीले हाम्रो सिलेबसमा के पनि पढ्नुपर्छ भने component of quality management, quality management र क्वालिटी म्यानेजमेन्टको कम्पोनेन्टहरू पढ्नुपर्छ। कम्पोनेन्टहरू चारवटा तपाईँले याद गर्नुपर्छ। There are four components inside quality management. के के छ भन्दा एउटा क्वालिटी प्लानिङ, एउटा क्वालिटी कन्ट्रोल, एउटा क्वालिटी एसुरेन्स र अर्को क्वालिटी इम्प्रुभमेन्ट। जस्तो क्वालिटी प्लानिङको कुरा गर्दाखेरि क्वालिटीलाई जुन मेन्टेन गर्नको लागि यो क्वालिटी म्यानेजमेन्टको लागि हाम्रो प्लान पहिल्यैदेखि तयार पार्नुपर्छ, हाम्रो पोलिसिजहरू, हाम्रो स्ट्यान्डर्डहरू, सबै कुराहरू पहिल्यैदेखि त्यो योजना बनाइराख्नुपर्छ। यो क्वालिटी प्लानिङमा पर्यो। क्वालिटी कन्ट्रोल भनेको त्यहाँ बेला बेलामा इन्सपेक्सन गर्ने होइन, सुपरभिजन गर्ने, ठिक छ छैन भने निगरानी राख्ने, यस्तो कुराहरू चाहिँ हाम्रो, अनि बेला बेलामा टेस्ट गर्ने, मेजर गर्ने होइन, हो यस्ता कामहरू चाहिँ क्वालिटी कन्ट्रोलमा पर्छन्। अर्को क्वालिटी एसुरेन्स भनेको चाहिँ हामी यसरी रेडी हुनु पर्यो कि भोलि कुनै हामीले जुन प्रडक्ट प्रड्युस गर्दैछौँ अथवा सर्भिस दिँदैछौँ भने हामी एस्योर हुन सकौँ कि कस्टमरले चाहिँ यो एकदम राम्रो पाए भनेर हामी ढुक्क हुन सक्नु पर्यो होइन। त्यहाँ एसुरेन्सको कुराहरू पनि हुन्छ। र अर्को के छ भने कन्टिन्युस इम्प्रुभमेन्ट। र क्वालिटी म्यानेजमेन्ट भनेको चाहिँ एकचोटि काम गरेर अब यो चलिहाल्यो नि भनेर चुप्पो लाएर बस्ने चाहिँ होइन, बेला बेलामा हामीले त्यसलाई कन्टिन्युसली इम्प्रुभ गर्दै केही छ कि नयाँ समस्या पो आयो कि भनेर चेक गर्दै कन्टिन्युसली इम्प्रुभ गर्दै अगाडि बढ्नुपर्छ। यो क्वालिटी म्यानेजमेन्टको कुरा भयो। अब अर्को छ सप्लाई चेन म्यानेजमेन्ट। जस्तो हामीलाई कुनै सप्लायरले सामान पठाइरहेको होला, हामी पनि त्यसरी नै हामीले जुन सामानहरू उत्पादन गरिरहेका छौँ अथवा सर्भिसहरू दिने भनिरहेका छौँ, यो हाम्रो कस्टमरलाई कुन तरिकाले सप्लाई गर्दैछौँ, त्यहाँ ट्रान्सपोर्टेसनको कुरा होला, त्यहाँ विभिन्न कुराहरू होला, सामानलाई कसरी सप्लाई गर्दैछौँ, कस्टमरहरूको हातमा कसरी पुर्याउँदैछौँ, हो यो कुराहरूसँग रिलेटेड चाहिँ सप्लाई चेन म्यानेजमेन्ट रहेको छ। Supply chain management SCM is the process of overseeing and optimizing the flow of goods, services, information and finances from the point of origin to the point of consumption. जहाँ कन्जम्सन हुन्छ, जहाँ खपत हुन्छ, त्यहाँसम्म फ्लो गराउने काम है, यो चाहिँ सप्लाई भयो। अनि अर्को it involves coordinating various activities such as procurement, production, transportation, distribution and customer service to ensure that products or services are delivered to customers in timely, efficient and cost effective manner. हामीले जुन कस्टमरलाई सामानहरू पुर्याउँदैछौँ टाइमली पुगोस् होइन, भनेको भनेको समयमा पुगियोस्, त्यसै गरी एकदम कम खर्चमा पुगोस्, कम लागतमा पुगोस्, त्यसै गरी एकदम इफिसियन्ट, छिटो छरितो तरिकाले, एकदम सुहाउँदो तरिकाले चाहिँ र कस्टमर पनि सेटिस्फाई हुने हिसाबले चाहिँ यसरी हामीले जुन गुड सर्भिसेस प्रोभाइड गर्ने भनेको छ त्यो पुर्याउन सकियोस्। योसँग रिलेटेड म्यानेजमेन्ट नै के हो? सप्लाई चेन म्यानेजमेन्ट हो। यसको इम्पोर्टेन्स हाम्रो सिलेबसमा राखिएको छ, सो यसको इम्पोर्टेन्स हामीले पढ्नुपर्छ। इम्पोर्टेन्स तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तो इम्प्रुभ्स कस्टमर सेटिस्फ्याक्सन, अब कस्टमरले भने बेला पायो होइन, भने तरिकाले पायो भने डेफिनेटली कस्टमरहरू त सेटिस्फाइड हुने भए, सो इम्प्रुभ कस्टमर सेटिस्फ्याक्सन। अर्को मिनिमाइज कस्ट, कस्टलाई लागतलाई कम गर्ने, इम्प्रुभमेन्ट इन प्रोफिट, प्रोफिटलाई बढाउने। जस्तो कस्ट घट्यो भने त आफै आफ के हुन्छ, नाफा त बढिहाल्छ, एउटा कुरा यो पनि हो। अनि ब्यालेन्स डिमान्ड एन्ड सप्लाई, जस्तो हामीले सप्लायरबाट सामान किन्छौँ, त्यो सप्लायरले हामीलाई पठाउने भयो, अनि हामी कसलाई बेच्छौँ? कस्टमरहरूलाई बेच्छौँ, त्यहाँ डिमान्डको कुरा हुन्छ। सो सप्लायरबाट हामी किन्छौँ, त्यो सप्लाईको कुरा हुन्छ, हामी कस्टमरलाई बेच्छौँ, त्यो डिमान्डको कुरा हुन्छ। सो डिमान्ड र सप्लाईलाई ब्यालेन्स गर्ने, पहिले फोरकास्ट गर्ने, डिमान्ड यति यति हुनसक्छ यो टाइममा, सप्लाई यति यति हुनसक्छ भनेर फोरकास्ट गर्ने, यो कुराहरू। सस्टेनेबिलिटी भनेको टिकिराख्ने, त्यसै गरी अर्को रिस्क म्यानेजमेन्ट र कोलाबोरेसन एन्ड कोअर्डिनेसन होइन, विभिन्न पार्टनरहरूसँग, चाहे त्यो कस्टमर्स होस्, होस्, उनीहरूसँगको विभिन्नको कोलाबोरेसनको कुराहरू पनि यसमा आउँछ। अर्को छ फ्यामिली बिजनेस म्यानेजमेन्ट। हामीले विभिन्न फ्यामिली बिजनेसहरू अर्गनाइजेसनहरू त सुनिरहेको छौँ, एउटा फ्यामिलीले गभर्न गरेको, फ्यामिलीले रन गरेको, अपरेट गरेको बिजनेसहरू देख्न सक्छौँ, होइन? अब कुनैमा चाहिँ पब्लिकको पनि सेयर हुन्छ, तर सबैभन्दा बढी सेयर चाहिँ कसको हुन्छ? एउटा फ्यामिलीको हुन्छ। त्यही फ्यामिलीकै अधीनमा, कन्ट्रोलमा त्यो अर्गनाइजेसन चलिरहेको हुन्छ, बिजनेसहरू अपरेट गरिरहेको हुन्छ। यसलाई हामी फ्यामिली बिजनेस भन्छौँ र यसको म्यानेजमेन्टको कुरा चाहिँ अब फ्यामिली बिजनेस म्यानेजमेन्ट हामीले पढ्छौँ र यसको डेफिनेसनहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, होइन? अनि मेन चाहिँ यो फ्यामिली म्यानेजमेन्ट भनेको के हो, यो पढ्नु पर्यो। अनि त्यसै गरी अर्को nature of family business management, nature कस्तो हुन्छ त फ्यामिली बिजनेस हो, यो कुरा चाहिँ अब हामीले पढ्नु पर्यो। र नेचरलाई चाहिँ कहिलेकाहीँ हामीलाई एक्जाममा क्यारेक्टरिस्टिक्स, फिचर्स भनेर पनि सोध्न सक्छ। For example, nature of family business र features of family business, characteristics of family business भन्नु एउटै एउटै हो, कस्तो छ यसको विशेषताको बारेमा चाहिँ सोधेको होला। सो नेचर अफ फ्यामिली बिजनेसको कुरा गर्दाखेरि एउटा फ्यामिली ओनरसिप हुन्छ, त्यो कम्पनीमा ओनरसिप कसको हुन्छ त? फ्यामिलीको हुन्छ, होइन? मेजोरिटी अफ सेयर चाहिँ फ्यामिलीको हुन्छ है। अब त्यहाँ जरुरी छैन कि 100% सेयर नै त्यही फ्यामिलीको हुनुपर्छ भन्ने चाहिँ छैन, तर मेजोरिटी अफ सेयर है त्यो चाहिँ एउटा पार्टिकुलर फ्यामिलीसँग रहनु पर्यो। अनि अर्को फ्यामिली म्यानेजमेन्ट। अब फ्यामिली म्यानेजमेन्टमा पनि अब जस्तो त्यो अर्गनाइजेसनमा काम गर्ने क्रममा चाहिँ फ्यामिलीका विभिन्न सदस्यहरू हुन्छन्, होइन? कोही बोर्ड अफ डाइरेक्टरमा बस्ने होला, कोही म्यानेजरियल लेभलमा बसेर काम गर्ने होला, त्यसरी म्यानेज गर्ने कुरा आयो। अनि अर्को कन्ट्रोल, त्यो अर्गनाइजेसन त्यो बिजनेसमा कन्ट्रोल कसको हुन्छ? त्यही फ्यामिलीको हुन्छ, किनकि उनीहरूको मेजोरिटी अफ सेयर हुन्छ। अनि अर्को म्युचुअल इन्ट्रेस्ट, उनीहरूको इन्ट्रेस्ट एउटै एउटै हुन्छ, किनकि एउटै फ्यामिली ब्याकग्राउन्डबाट आइरहेका हुन्छन्, सो इन्ट्रेस्ट पनि सिमिलर हुने चान्सेस धेरै हुन्छ। अनि अर्को इन्भल्भमेन्ट अफ डिफ्रेन्ट जेनेरेसन, त्यहाँ डिफ्रेन्ट जेनेरेसनको इन्भल्भमेन्ट हुन्छ एउटै संस्थामा। हजुरबाको पालाको मान्छे पनि देखिन्छ भने नातिसम्मको पालाको मान्छे पनि त्यही बिजनेस अर्गनाइजेसनमा सँगै काम गरेको हामी फ्यामिली बिजनेसमा देख्न सक्छौँ। अर्को म्युचुअल ट्रस्ट, त्यहाँ एक आपसमा ट्रस्ट गर्ने, विश्वास गर्ने वातावरण पैदा हुन्छ। अर्को भनेको डोमिनेन्ट कल्चर, किनकि एउटा फ्यामिलीमा एउटा टाइपको कल्चर हुन्छ र त्यही कल्चर, त्यही एजुकेसन, त्यही इन्भाइरोमेन्टमा सबैजना हुर्केका हुन्छन्, सो that त्यहाँ एउटा डोमिनेन्ट कल्चर पनि इस्टाब्लिस भएको हामी देख्न सक्छौँ। अब कुरा गरौँ roles of family business. Family बिजनेसको रोल्स, भूमिका, यसको इम्पोर्टेन्स भनेर पनि हामीलाई सोध्न सक्छ। इम्पोर्टेन्स भन्दा पनि यही कुराहरू हामीले मेन्सन गर्न सक्छौँ। के छ त भन्दा एउटा क्यापिटल फर्मेसन, पुँजी निर्माण हुन्छ। एउटै बिजनेसमा धेरैजना फ्यामिलीका मेम्बरहरू इङ्गेज हुँदाखेरि त्यो बिजनेस अलिकति धेरै साथ सपोर्ट र धेरै ह्युमन रिसोर्सको त्यो एकै ठाउँमा इङ्गेजमेन्टको कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति ग्रो पनि गर्न सक्छ र लार्ज स्केलमा पनि अपरेट गर्न सक्छ, होइन? भने त्यसले क्यापिटल पनि फर्म गर्न सक्छ, पुँजी निर्माण, होइन? त्यसको लागि पनि यसले ठुलो सहयोग गर्न सक्छ। अर्को इम्प्लोइमेन्ट क्रिएसन, होइन? इम्प्लोइमेन्टहरू क्रिएट गर्छ, अब धेरै मानिसहरूलाई रोजगारको अवस्था, रोजगारीको सृजना गर्न सक्छ। अर्को support economy of the country, राष्ट्रको, देशको, होइन, यो इकोनोमी, अर्थतन्त्र, अर्थव्यवस्थालाई पनि यसले ठुलो सपोर्ट गर्छ। अर्को युटिलाइजेसन अफ रिसोर्सेस, भएका स्रोत साधनहरूको उचित प्रयोग गर्न सकिन्छ। फेसिलिटेट इनोभेसन, अब इनोभेसनहरूलाई, होइन, जस्तो नयाँ नयाँ कुराहरू, नयाँ नयाँ तरिकाले काम गरौँ भन्ने हिसाबले चाहिँ हामीले नयाँ नयाँ आइडियाजहरू जेनेरेट गर्न सक्छौँ, होइन? त्यसै गरी अर्को वेलफेयर अफ सोसाइटी, र एउटा फ्यामिलीले चाहिँ त्यो बिजनेस गरिराख्दाखेरि बिजनेस मात्रै सोचिरहेको हुँदैन, उसले आफ्नो फ्यामिलीको प्रेस्टिज पनि सोचिरहेको हुन्छ र उसले चाहिँ समाजमा चाहिँ हाम्रो परिवार है एज एउटा इक्जाम्पल सेट होस् भन्ने त्यो इन्टेन्सन राखिरहेका हुन्छन्। मात्र हाम्रो बिजनेस अगाडि बढोस् भन्ने इन्टेन्सन हुँदैन। हाम्रो बिजनेस त छँदैछ, त्यो सँगसँगै हाम्रो इमेज, हाम्रो परिवारको नाम, हाम्रो फ्यामिली, होइन, हाम्रो परिचय, यो पनि एउटा अगाडि बढोस् र समाजमा चाहिँ वेलफेयरहरूको काम गरौँ, समाजको हितको लागि काम गरौँ भन्ने भावना चाहिँ यो फ्यामिली बिजनेसमा हामी देख्न सक्दछौँ। यो चाहिँ हाम्रो कन्टेम्पोरेरी इस्युज अन म्यानेजमेन्टमा भएको हाम्रो सिलेबसमा भएको टपिकहरू हामीले एक्सप्लेन गऱ्यौँ। हामीले अरू पनि भिडियोजहरू बनाएका छौँ, सबै च्याप्टरलाई समेट्ने गरी त्यहाँका इम्पोर्टेन्ट टपिकहरू डिस्कस गरेका छौँ, जुन चाहिँ तपाईँले यही क्लास 12 बिजनेस स्टडिजको प्लेलिस्टबाट चेक गर्न सक्नुहुन्छ र एक्जामको लागि अल the best.